भिसा लाग्यो अरे, हङकङको भिसा लागेछ दोस्तलाई।
बेलान कोयाला यार भिसा।
अनि अगाडि दुई तिनजना लड्कीहरू चाहिँ मस्किँदै आइरहेछ, तर तिनीहरूलाई हामी हेर्दैनौँ, हामी नहेरिकन हिँड्छौँ भ्लग गर्दै।
बाल दिन्नौँ।
बाल दिँदैनौँ किनकि हामीसँग अहिले 7.5 लाख रुपियाँ पैसा छ। कोकसोकहरू नि आइसकेछ। हामीले ल अब टक्क खाएर पेटमा टक्क हालेर घरमा गएर फेरि खाना नि खानुपर्ने हुन्छ होइन। यो पोखरामा जहिले पानी बढी पर्ने चलन छ, बेलुका जहिले पानी पर्छ नि त, अनि हामीले जस्तै पानीले गिज्ने। भर्खर रेकर्ड भयो दोस्त, भर्खर रेकर्ड भयो, अहिले पो रेकर्ड भयो दोस्त। Hello guys, welcome back to my YouTube channel. अघि बोलेको रेकर्डै नभएर रहेछ क्या। हामी चाहिँ अहिले धेरै पछि मैले भ्लग गरिरहेको छु, अनि साथीसँग पनि आज दिनभरि टाइम स्पेन्ड गरिरहेको छु। हिजोदेखि गर्नु त गरेको, खासै भेट पनि भएको थिएन केटाहरूसित। भेट त हुन्थ्यो कहिलेकाहीँ, त्यो पनि भ्लगहरू त्यति धेरै गरेको थिएन मैले। भ्लग चाहिँ त्यो केटाहरूसँग एउटा मेमोरी हुन्छ पछिसम्म राख्नको लागि भनेर गरिरहेको थिएँ क्या। त्यही हो, हामी चाहिँ अहिले ब्याङ्क जाँदैछौँ। 7.5 लाखको मालिक भएर, दोस्त 7.5 लाखको मालिक भइरहेछ होइन। सो त्यही हो, त्यो पैसा चाहिँ हामीसँग अहिले एकछिनको लागि मात्र त्यसरी सकिनेवाला छ। त्यो छाता देखाउनु हुन्न कि लाज हुन्छ क्या भ्लगमा। केही नखाने यार। बच्चा पहलमा उसको लागि चाहिँ दोस्त फेरि कस्तो भयो भने अब गुर्खाहरू खाइदिने के, म चाहिँ फेरि मनै पर्दैन होइन। दोस्तले चाहिँ प्रायः गुर्खा खाइरहन्छ कहिलेकाहीँ, यसो बाहिर हिँड्दा चपाइरहेको हुन्छ, मलाई चाहिँ फेरि मन पर्दैन। बच्चा हुँदा त खाइन्थ्यो त्यो पिङ्की सिङ्की भन्ने, बच्चा हुँदा चाहिँ दह्रो खाइथ्यो, गुलियो हुन्थ्यो। त्यही भएर पनि होला दाँतहरू कस्तो नराम्रो छ मेरो भित्रभित्र। जापानिजहरूले गुर्खा खान्न रे, यहाँदेखि लिएर जानु नि म्या एक झोला चुरोटहरू त बोकेर लाँदो रहेछ नि होइन। ए अब अमरसिंहमा आइपुग्यो होइन। अब यस्तो छ अमरसिंह फोहोर त्यस्तै, अब भनौँ बाटो यस्तै, के गर्नु यार। पोखरा भन्न मात्रै हो, मेरो आयो भने यस्तो फोहोर छ तपाईँलाई, तर म त्यो फोहोरहरू चाहिँ देखाउँदिनँ होइन। फेरि यो लाइन अनि यो लाइन मात्र हो, फेरि अलिक खत्तम भनेको फेरि अलिक ठाउँ अरू ठाउँ चाहिँ बवालै छ। लेफ्ट साइडतिर त लेफ्ट साइड भइहाल्यो होइन, भन्नै पर्दैन। अब यतातिर चाहिँ राम्रो छैन क्या, बढी फोहोर छ क्या, बढी धुलो उठ्छ। अघिदेखि के भइरहेछ भने म बोलिरहेको छु तर रेकर्ड भइरहेको छैन क्या, यस्तो रिस उठ्दैन नि यार। सो अलराइट गाइज, हामी चाहिँ यहाँनिर अमरसिंहमा छौँ, देख्न सक्नुहुन्छ ट्याक्सीको लाइन। अब अलिक यहाँ त नदेखाउँला, धेरै फोहोरहरू छ। यो पोखरा भन्ने नाम मात्रै, यो लाइन चाहिँ फेरि एकदमै बढी नै फोहोर छ होइन, व्यवस्थापन छैन, किन नभएको त्यो त मलाई थाहा छैन होइन। ओभर फोहोर भइरहेछ। अनि अगाडि दुई तिनजना लड्कीहरू चाहिँ मस्किँदै आइरहेछ, तर तिनीहरूलाई हामी हेर्दैनौँ, हामी नहेरिकन हिँड्छौँ भ्लग गर्दै।
बाल दिन्नौँ।
बाल दिँदैनौँ किनकि हामीसँग अहिले 7.5 लाख रुपियाँ पैसा छ।
Control, control.
हो क्या आज हामी छाता नि ओढिरहेको छौँ जस्ट होइन। म्या सबले भनेर होला छोकेर हालेर छाता ओढ्छ भनेर होला, तर के गर्नु घामले पोलेपछि। यस्तो घाम लाग्छ पोखरामा, यस्तो पोल्छ कि मासलाई तालु सालु उडाइदिनु खोज्छ। हेर्नु बाटो हेर न, बाटो आइरहेको यो लाइन त हुन्छ अब यस्तो खतम छ बाटो। प्रिन्ट सिन्ट हानिसक्यो, के अरे दोस्त यो देखाइदेऊ त। एनएससीको पेपरलाई चाहिँ प्रिन्ट गरेर निकालेर हामी निस्किँदैछौँ अहिले। Let's see, हामी अब ब्याङ्कमा जान्छौँ। फाइनली हाम्रो ब्याङ्कको काम पनि सकियो होइन, पिसी बुझाउने कामहरू यहाँनिर काम भइरहेको रहेछ, त्यो विकास भइरहेको छ पाइपहरू देख्न सक्नुहुन्छ। यो खाने पानीको लागि होला। मैले ओकोपर गाह्रो भइरहेको थियो कि दोस्त, फेरि त्यहाँनिर गाह्रो भइरहेको थियो कि मलाई दोस्त, किन त्यहाँनिर एसी चिसो हुन्छ नि त, खोकी लागिरहेको छ नि त। अन्त क्लास हुँदाखेरि मलाई यति गाह्रो हुन्छ म अगाडि बस्न होइन, अनि लास्टमा गएर एक्लै बसिदिन्छु म क्लासमा बस्दा पनि। त्यो चिसोले गर्दा खोकी लागेर डेन्जर आउँछ यार। अघि यति धेरै वर्कआउट गरिरहेको थिएँ, पसिना आएर त्यस्तो चिसो ठाउँमा पसिना आएर थियो क्या मेरो, त्यो खोकी रोक्छ चाहिँ प्रेसर परिरहेको थियो नि त मलाई, चिसो भयो पनि त्यही भएर। भिसा लाग्यो अरे,
हङकङ।
हङकङको भिसा लागेछ दोस्तलाई होइन। क्लास जानु ढिलो भइसक्यो, अब के गर्ने अब।
बेलान कोयाला यार भिसा।
त्यही भएर म घरमै छोडिदिन्छु क्या त्यस्तो भिसाहरूलाई बिहानै।
जबरजस्ती छोडेर आयो नि त मैले घरमै है। सबै भ्याएर पनि जब सब सेन्टरमा छिरेर पनि कामहरू सोधेर पनि एक हप्ता जति चाहिँ म बिजी हुन्छु पढाइ समेर, त्यसपछि जब गर्नु भनेर आएको थिएँ तर भएन होइन दोस्त। अब हामी अरूतिर जान्छौँ, जाउँ हामी अब अरू जब सेन्टरतिर। यस्तै छ पोखरामा, के गर्नु यार, गाह्रो छ गाइस, घाम त्यस्तै एउटा लागिरहेछ होइन। अब हामी जब सेन्टरतिर जब खोज्दै अरूतिर छिर्छौँ होला, अलिक राम्रो जब कहाँनिर पाउँछ भन्ने हो। हामी चाहिँ प्रायः सेल्समा खोजेको हो, छुट्टी पनि शनिबार शनिबार पाउँछ भनेर। धेरै पछि भ्लग गरेको, हल्का कन्फिडेन्स पनि आइरहेछ मलाई बोल्नको लागि, मान्छेहरूको मलाई बाल लागिरहेको छैन। जस्तै यो let's see, अब जाउँ अरू ठाउँमा, अब कस्तो कस्तो जबहरू भेटिन्छ बुझ्दै जाउँ। के अरे ल हुँदै हुँदै हामी अहिले चिप्ले ढुङ्गा आइपुगेको छौँ। यहाँनिर अब एकछिन क्लास छ हाम्रो साथीको चाहिँ, यहाँ दोस्तको क्लास हुन्छ एक घन्टा, त्यसपछि हामी फेरि कामतिर हामी ध्यान दिने कोसिस गर्नेछौँ होइन दोस्त। किनकि सबैजना प्रब्लममा, सबैजना चाहिँ कामको खोजीमा आफ्नो जिन्दगी कसरी बनाउने टाइपको हुन्छ नि, त्यो टाइपमा सबैजना लागि परिरहेको छन्। त्यो अँध्यारो छ यहाँनिर चाहिँ होइन, त्यही भएर हामी अब तपाईँलाई भरे भेट्छौँ है, क्लासबाट निस्केपछि मात्रै, क्लासबाट निस्केपछि भेट्छु म हजुरहरूलाई। सो गाइस हामी चाहिँ क्लासबाट भर्खर निस्क्यो। हामी चाहिँ अनि अहिले आएर न्यु रोडमै छौँ भनौँ, सिद्धार्थ चोकमा छौँ। Let's see अब जाउँ के हुन्छ होइन। बेलुका पनि भयो, घाम लागेको छैन, अलिक बबाल अलिक आनन्द आइरहेछ मलाई, सबैजनाले आँखा परिरहेको छ होइन। सक्यो होइन, हामी चाहिँ it street भन्ने ठाउँमा आइरहेको छौँ। रात पनि परिसकेछ, तर भने यहाँनिर थोरै खाना नि खाइदिउँ भनेर बसिरहेको छौँ। खासमा हो भने चाहिँ आज यस्तो कहिले पनि मैले गर्दिनँ थिएँ, घरमा म प्रायः टाइममै जान्थेँ, तर साथीको चाहिँ अब धेरै नेपाल बस्नु छैन, त्यही भएर दोस्तले चाहिँ आज अलिकति होइन नेपाल बसिन्छ कि भन न दोस्त, यस्तोमा पुरै रातै लागेछ यार।
त्यही हो हजुर। अघि यस्तो छाताको हो कि दोस्त।
छाताको है। अँ
भोलि क्लास ए रुम गएर कपडा फेर्नु पर्छ, जुत्ता हेर सबै सब भिजिरहेको।
भन त केही भन्नु छ दोस्त,
कस्तो कसलाई के भन्नु पर्यो
मतलब तिम्रो फिलिङ्स भन न नेपालमा यताउता।
नेपालमा होइन, म के भन्छु भने नेपालमा बसेर अब काम छैन भन्दा नि के भन्नु होइन, जस गर्न सक्छ नेपालमै गर, गर्न सक्दैनौ विदेश गएर गर है। म चाहिँ त्यही भन्छु। जस म नि अब नेपालमा गर्न नसक्ने त होइन, तैपनि अब जस आफ्नो जीवनयापनको लागि गर्न चाहिँ हामीले विदेश गएर अलिक राम्रो सुविधा व्यवस्था यताउति गर्न सकिन्छ भन्ने हो है।
त्यही भयो हाम्रो देश, सुन न, मतलब म म भनिदिन्छु क्या, हामी के गर्ने नेपालीले युवाले के गर्ने भने विदेश जाने, एक राउन्ड कमाउने होइन, देश विकास त अब गर्नु पऱ्यो हरि पनि होइन, बरु फर्केर आउने कमाइ त्यसपछि बरु बिस्तारै गरौँला होइन। हामीले जुन दुःख गरिरहेको छौँ त्यो दुःख चाहिँ हाम्रो आफूभन्दा सानोकोले नगरोस् होइन। त्यो र दोस्त नेपाल बस्नु धेरै पनि छैन, सायद म नि बिस्तारै जान्छु होला, त्यही भएर बसिन्जेल भनेर आज चाहिँ हामी यति बेलासम्म हामी प्रायः घर पुगिसकेको हुन्थ्यौँ। त्यो आज चाहिँ हाम्रो चाहिँ अब सबै चिजहरू अब आइसकेछ होइन, कोकसोकहरू नि आइसकेछ।
तर कस्तो नराम्रो।
हामीले ल अब टक्क खाएर पेटमा टक्क हालेर घरमा गएर फेरि खाना नै खानुपर्ने हुन्छ होइन। घरमा नि अब फोन तिन चारचोटि आइसक्यो होइन, केही छैन, बिस्तारै जान्छौँ आज होइन दोस्त। खाउँ है, खाएको फोटो के खिच्नु, भिडियो के गरिदिनु यार, सबलाई थुर्काउँछ होला, म गर्दिनँ। सो गाइस अझै रात पनि पऱ्यो अनि हामी चाहिँ अहिले अलिक भोक लागेर खाजा खान आइरहेको छौँ। देख्न सक्नुहुन्छ मेरो केटाहरू पनि सबैजना चिलमा छ। सबैलाई अब बाबा टाटा बाई बाई ल चल्दैको। भिडियो अघि इन गरिसकेको थिएँ, त्यही पनि फेरि यो मोबाइल पनि खिच्न मन लाग्यो कि हामीलाई लास्टै पानीले गिटी हानिरहेछ होइन। पानी यस्तो पऱ्यो कि यो फेरि यो पोखरामा जहिले पानी बढी पर्ने चलन छ, बेलुका जहिले पानी पर्छ नि त, अनि हामीलाई जस्टै पानीले गिटी हानिरहेछ। हामी चाहिँ अब रुमतिर जाने प्लान गरिरहेछौँ, तर एउटा सामान किन्नु छ,